सम्झी सम्झी रुनु रैछ र पो सानो, खुसीले कुनै पल आँसु खसेको, कुनै पल आँसु खसेको। छुट्नलाई पो रैछ क्यारे ए सानो, तिम्रो मेरो यति धेरै माया बसे। मस्त तिम्रो जवानीको आगो त्यसै बलेपछि, मस्त तिम्रो जवानीको आगो त्यसै बलेपछि, बुढो पनि तन्नेरी भो, बुढो पनि तन्नेरी भो, नसा चाकी ढलेपछि, बुढो पनि तन्नेरी भो, नसा चाकी ढलेपछि, बुढो पनि तन्नेरी भो, नसा चाकी ढलेपछि, मस्त तिम्रो जवानीको आगो त्यसै बलेपछि, मस्त तिम्रो जवानीको आगो त्यसै बलेपछि।
एकदम।
स्याङ्जा गएँ पाल्पा गएँ बटौलीमा गइन, स्याङ्जा गएँ पाल्पा गएँ बटौलीमा गइन, मायालाई धोका खाएँ भने जस्तो भइन, को छ कुरो बुझ्दिनी गुन्छ माली गाईको बाछी नभई दुध दिने, को छ कुरो बुझ्दिनी गुन्छ माली गाईको बाछी नभई दुध दिने, को छ कुरो बुझ्दिनी।
दर्शक महानुभावहरू नमस्कार। तपाईँ यति बेला जलजला टिभी, वोर्ल्ड नेपाल टिभीबाट हामीलाई एकैसाथ हेर्दै हुनुहुन्छ। साथमा म वीरेन्द्र ओली उपस्थित भइसकेको छु र पक्कै पनि हामी विभिन्न विधाका मान्छेहरूलाई देखि लिएर विभिन्न सेक्टरहरूलाई समेटिरहेका छौँ। पछिल्लो समयमा गीत सङ्गीत पनि निकै अगाडि छ। धेरै समय लगाएर, धेरै समय मिहिनेत गरेर यहाँसम्म आउनुभएका हामीसँग एकजना यस्ता अतिथि हुनुहुन्छ। उहाँलाई सायद धेरैले पहिले नै चिन्नुहुन्छ, धेरै दशक उहाँले बिताउनु भयो होला। मलाई लाग्छ गीत सङ्गीत गायकमा उहाँको एकदमै धेरै then छ र उहाँले धेरै गीतहरू पनि गर्नुभएको थियो। क्यासेटदेखि सिआरबिटी पिआरबिटी हुँदै अहिले युट्युबसम्म उहाँ आउनु भएको छ। उहाँ एउटा सङ्गीतकार, एउटा प्रशिक्षक पनि हुनुहुन्छ, एउटा अलिक बुझेको व्यक्ति सङ्गीतमा हुनुहुन्छ भन्छु म। त्यसैले उहाँले धेरै गीतहरू अहिले पछिल्लो समयमा उहाँका गीत त धेरै नै छन्, तर पनि गीतहरू छुट्नलाई त रैछ क्यारे भन्ने गीतले अलिकति पछिल्लो समयमा युट्युबबाट भनौँ अथवा डिजिटल सिस्टममा चाहिँ अलिकति फड्को मारेको छ। उहाँले गाएका गाजल लगाइन छेउ लगायत भर्खर हिजो मात्रै तिम्रो मस्त जवानी टाइपका गीतहरू आइरहेका छन्। र त्योभन्दा पहिले पनि उहाँका थुप्रै गीत छन्। स्याङ्जा गएँ पाल्पा गएँ भन्ने एउटा गीत पनि छ। उहाँका गीतको म फ्यान पनि हुँ र उहाँलाई स्वागत गर्छु। थानेश्वर गौतम हामीसँग हुनुहुन्छ, स्वागत गरौँ यहाँलाई।
धन्यवाद वीरेन्द्रजी। र यो जलजला टिभी हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय प्रिय सङ्गीत प्रेमीहरूमा नमस्कार गर्न चाहन्छु।
मैले सर्वप्रथम तपाईँलाई अघि पनि भने, यहाँ यो क्षेत्रमा लागेको ठ्याक्कै कति भयो?
अब यो क्षेत्रमा अब मेरो अध्ययनसँगै
हजुर,
18-19 वर्ष भयो होला,
ए 2 दशक यो सङ्गीत क्षेत्रमा काटिसक्नु भएको छ।
दुई दशकसँग आउन लाग्यो भनौँ न।
हजुर, अहिले तपाईँले प्रशिक्षण पनि दिनुहुन्छ, गीत सङ्गीतमा पनि तपाईँले सिकाइराख्नु भएको छ होइन?
हजुर, मेरो आफ्नो मैले बुझेको जानेको विषय मैले केही सेयर गर्छु भनौँ न।
हजुर,
अब मेरा केही विद्यार्थीहरू हुनुहुन्छ भनौँ न, मसँग सिक्न चाहने, उहाँहरूलाई मैले आफूले जानेको ज्ञान दिने कोसिस गरेको छु।
दिनुभएको छ। हुन त तपाईँ धेरै वर्ष यो बिताउनु भयो, क्यासेटकै समयमा तपाईँ आउनु भएको। र के सोध्न चाहन्छु, त्यो क्यासेटको जमाना र अहिले डिजिटल सिस्टम युट्युबसम्म आइपुग्दाखेरिका अहिले जस्तो तपाईँको गीत छुट्नलाई त भन्ने युट्युबले अलिकति बढी पनि ल्यायो, टिकटकमा पनि त्यत्तिकै रूपमा भाइरल भयो। त्यो यात्राहरूको बारेमा अलिकति बताउनुहोस् न, त्योदेखि अहिलेसम्मको।
यस्तो छ, हामीले अब मैले मेरो सुरुवातको चरण मेरो चाहिँ 56 57 58 भनौँ न, त्यतिखेरको मैले सुरुवात साङ्गीतिक सुरुवात हो। मैले अध्ययनसँगै, मेरो अध्ययनसँगै त मैले प्रोफेसनल्ली काम त गरेको थिइनँ। मैले केही चाहिँ मेरो आफ्नो साङ्गीतिक कौशलीहरू पस्काउँदै पस्काउँदै मै गएँ। त्यतिखेर क्यासेटको चलन थियो, क्यासेट बिक्री गर्ने, पैसा कमाउने, आफ्नो व्यवसाय गर्ने भनौँ न, सङ्गीतलाई अगाडि बढाउने चलन थियो।
त्यसपछि क्यासेटको जमाना बिस्तारै हराउँदै गयो, फेरि डिजिटल पद्धतिमा गयो, सिआरबिटी पिआरबिटी पनि हामीले हेऱ्यौँ भने अहिले चाहिँ नि त्यसको माहौल पनि परिवर्तन हुँदै अहिले चाहिँ युट्युबलाई टार्गेट गरिएको छ। सङ्गीत भनेको यस्तो चिज हो, सबैको मन मनमा तन तनमा बस्नुपर्छ। सङ्गीतलाई कुनै एउटा माध्यमले पछ्याउने भन्दा पनि त्यो त रोजीरोटीको लागि भनौँ न एउटा माध्यम बनाइदिएको छ, डिजिटल माध्यम। तर सङ्गीत यस्तो हुनुपर्छ, सङ्गीत सबैको मनमा बस्ने हुनुपर्छ। त्यस्तो सङ्गीत सिर्जनाको खोजीमा छु म।
पक्कै पनि अझै पछिल्लो समयमा एउटा टिकटक जो चलिरहेको छ त्यसले पनि अलिकति गीत सङ्गीतलाई अलिकति अगाडि बढाउन प्रेरित गरेको हो।
टिकटक एउटा माध्यम छ अहिले।
हजुर
के छ भने अहिले सबैका राम्रा नराम्रा पक्षहरू हुन्छन्।
हजुर
टिकटक भनेको अहिले केही राम्रा कलाकारहरू उत्पादन गरेको छ। टिकटकबाट कति कलाकार बन्नुभयो, धेरैजनाको गीतलाई प्रचार प्रसार गर्ने एउटा माध्यम बनाएको छ।
हजुर
सबैले टिकटकबाट आफ्नो मैले गीत गाएँ भने मेरो भावमा मैले गाएको शैलीमा उहाँहरूले अभिनय गरेर दुरुस्तै अभिनय गाए जस्तो गरेर अभिनय गरेर एउटा सबैजनाले गर्नुभएको छ।
एकदम।
त्यो एउटा राम्रो पक्ष पनि हो, किनभने त्यसलाई त्यही हो, हरेक प्रविधिलाई सकारात्मक रूपमा लिन जान्नुपर्छ। यसले धेरै विकृति पनि ल्याएको छ केही चिजमा त। यसले मान्छेलाई सङ्घर्ष गर्नभन्दा एक्कासी फड्को मार्न पनि यसले सिकाएको छ, तर त्यसो गर्नु हुँदैन। टिकटकसँगै सिकाइ पनि जरुरी छ, तर टिकटक एउटा राम्रो माध्यम बनेको छ अहिले र यसलाई राम्रो बनाउन जानु पनि पर्छ।
यो 2 दशकसम्म तपाईँले गरिरहँदाखेरि कति गीतमा आवाज भर्नुभयो, कति गीत सङ्गीत गर्नुभयो, के यकिन छ हजुरलाई?
मेरो 300 भन्दा बढी 300-400 भयो होला।
हजुर
अब गफ लाउन त धेरै भने नि हुन्छ होइन, तर चाहिँ नि मेरो अनुमानमा मैले चाहिँ नि सत्य बोल्दाखेरि 300-400 गीत भयो होला।
हजुर हजुर 300-400 गीत गाउनु। यहाँको सुरुको गीत याद छ तपाईँलाई कुनै? अहिले गाउन सक्ने अवस्था तपाईँ त्यो सम्झिनुहुन्छ?
सोधौँ कसलाई कि थाहा छ भगवान्लाई कि त यो मनलाई भन्ने गीत हो।
यो गीत हामी एकपल्ट सुनौँ न, दर्शकहरूलाई सुनाउँ यो सुरुको गीत चाहिँ।
माया अचम्मै भए, ए मेरो माया अचम्मै भएको छ यो मन पानी तिमीमै गएको छ सोधौँ कसलाई, कि थाहा छ भगवान्लाई कि त यो मनलाई, कि थाहा छ भगवान्लाई कि त यो मनलाई।
यो धेरै गीत तपाईँले गाउनुभएको छ, धेरै यति 300 गीत मध्येमा तपाईँलाई मलाई चाहिँ एकदम मन परेको, आफैलाई मन परेको गीत भन्ने चाहिँ तपाईँ कुन गीत हो? यो पनि सोधौँ तपाईँलाई।
होइन, आफ्नो सन्तान सबै आफूलाई मनपर्छ, आफ्नो सङ्गीत आफूले सिर्जना गरेको चिज यो भन्ने हुँदैन।
हजुर, तर अलि
यो सोधौँ कसलाई पनि मेरो सुरुवातको सङ्गीत हो, यो त त्यति मन परेको छ।
हो
नाकमा फुली ए मेरी ठुली भन्ने सालै चाहिँ मैले ल्याएँ, त्यो पनि अत्यन्तै सबैजनाले मन पराइदिनु भयो, बाटो बन्द भयो।
हो
त्यसपछि मैले ख्याल ख्यालैमा भनौँ गाजल लगाइन छु बिर्सिएर सिँगारमा,
हो एकदम गाजल लगाइन छौको म एकदम फ्यान पनि हो। यो गीत हामी एकचोटि सुन्न चाहन्छौँ।
जसले म यही गाजल लगाइन छु सुनाउँछु।
एकछिन सुन्नु।
बिर्सिएर श्रृङ्गारमा गाजल लगाइन छौ, बिर्सिएर श्रृङ्गारमा गाजल लगाइन छौ, तेरिका तारमा गाजल लगाइन छौ, गाजल लगाइन छौ, बिर्सिएर श्रृङ्गारमा गाजल लगाइन छौ।
एकदम धेरै मिठो गीतहरू गाउनुहुन्छ यहाँले, धेरै विधाका गीतहरू, अलिक फरक टाइपका गीतहरू पनि बजारमा ल्याउनुहुन्छ। दर्शकहरूले तपाईँलाई धेरै रुचाउनु भएको थियो र पछिल्लो समयमा एकदम रुचाउनु भयो। गीत पनि यति मिठो बनेको छ, सायद धेरैलाई पनि त्यो मन हार्ट टचिङ गर्छ होला मलाई लाग्छ। छुट्नलाई त भनेपछि धेरैको आँसु पनि बग्यो होला।
छुट्नलाई रहेछ क्यारे।
हजुर
पर्व बर्तौलाको शब्द, मेरो सङ्गीत आवाज अनि शान्तिश्रीको आवाज रहेको छ यसमा।
हजुर,
साँच्चीकै सबैजनाले हेर्नु भएको छ युट्युबमा, टिकटकमा, त्यो प्रतिक्रिया देख्छु। साँच्चीकै अत्यन्तै राम्रो छ प्रतिक्रिया। यो अत्यन्तै सफल गीत।
मलाई लाग्छ डान्सिङ गीतहरू बन्छन् अहिले, लोकगीतहरू पनि धेरै जस्तो डान्सिङ गीतहरू बजारमा आइरहेका छन्, नाच्ने खालका गीतहरू मात्रै बजारमा छन् प्रायः जस्तो। र दर्शकहरूलाई चाहिँ यदि मन छुने गीत हुने हो भने सेन्टिमेन्टल सङ तपाईँले बनाएको एउटा हार्ट टचिङ सङ पनि दर्शकहरूलाई एकदम मन पर्ने रहेछ भन्ने कुरा यहाँ पनि देख्न सक्यौँ हामीले।
जिन्दगीको उसमा सुखमा भन्दा दुःखमा मान्छे बढी हुँदो रहेछ भन्ने कुरा मान्छेलाई महसुस हुन्छ।
एकदम
किनभने सुख मान्छेलाई क्षणिक रूपमा आउने हो, दुःख त हर पल बिछोड पीडा। किनभने हामीले कति परिवारसँग बिछोडेर बाँचेका छौँ, कतिपय प्रेम प्रेमिकाहरू बिछोडेका छन्, कति देश विदेश जाँदा बिछोडेको हुन्छ, अनि मान्छे अब जीवन त्याग्दा पनि बिछोडिएको हुन्छ भनौँ। यो बिछोडकै कुराहरू लगभग धेरै नै हुँदो रहेछ वास्तवमा। हामी जुड्दाखेरि कति मजा आउँछ, त्यो बिछोड्दा कति मजा।
एउटा
अब भनौँ न, कोही पाहुना आउँदा पनि एकछिनमा आउनुहुन्छ, पाहुना बसेको बसेको गर्नुहुन्न, 1-2 घन्टा बसेर जानुहुन्छ, भेट्दा अत्यन्तै खुसी लाग्छ, तर एकैछिनमा त्यो खुसी हराउँछ। अब हाम्रो सबैतिरबाट भनौँ बिछोडको कुराहरू बढी मैले धेरै भएको पाएँ।
एकदम
र यो गीत त एउटा साँच्चीकै प्रेम गर्ने मान्छेले आफ्नो प्रेमिका गुमाउँदा होस् या प्रेमी गुमाउँदा होस्, छुट्दालाई एउटा बनाइएको गीत हो यो। यो सबैको जीवनमा मेल खाएको रहेछ, सबैजना रुनु भएको छ हेरेर, म रोइनँ भन्ने।
एकदम
फेरि यसमा यस्तो प्रतिक्रिया छ कि यो लाखौँ करोडौँ गीतमा आउने प्रतिक्रिया यस्तो एउटा गीतमा आउँछ। किनकि यो प्रतिक्रिया गीत चल्नु ठुलो कुरा होइन, करोडमा जानु कुरा ठुलो होइन।
होइन, एकदम
हामी करोडमा गएका गीतहरू पनि कतै देखेका छैनौँ हामी सुनेको, तर यो गीत जतिले सुन्नु भएको छ सबैको मनमा बसेको छ जस्तो लाग्छ मलाई। प्रतिक्रिया आउँछ, फोन म्यासेज आउँछ, पर्सनली पनि साँच्चीकै दिलदेखि छ।
त्यही त। मैले पनि यो टिकटक सबै तपाईँको गीतमा मैले टिकटक गरेको छु। तपाईँको आजको दिनमा यो आउँदाखेरि त अहिले 17 लाखजनाले गीत हेरिसक्नु भएको छ, तपाईँको गीत अझै पनि बढ्ने क्रममा छ। र टिकटकले पनि केही समय पछिल्लो समयमा एक समय थियो तपाईँको गीत आउँदाखेरि, त्यो समयमा तपाईँको गीत मात्रै सुन्न पाइयो कि ए त्यो टिकटक जता हेऱ्यो त्यति अनि टिकटकबाट हेरिसकेपछि तपाईँको युट्युबतिर फर्केर हेर्ने मान्छेको चलन हुन्छ अहिले पछिल्लो समयमा।
हजुर।
यो पनि एउटा पहिला टेलिभिजनमा हामीले 20-20 हजार 25 हजार पैसा तिरेर एउटा 1 मिनट प्रोमो बजाउँथ्यौँ, सायद तपाईँले बजाउनु भयो। र अहिले टिकटक चाहिँ एउटा माध्यम बनेको जस्तो पनि लाग्छ मलाई।
दर्शक श्रोताले आफै गरिदिनु भयो प्रचार, यसमा हामीले पैसा नदिकन होइन भनौँ न, उहाँहरूले आफसे आफ गरिदिनु भएको, यो कसैलाई भनेर के गरेर गरेको होइन, स्वतन्त्र रूपमा गराइएको।
हजुर, हो हो
यो त 17 करोड 17 अरबको नै मूल्य छैन यो, धेरैजनाले त्यो बराबरको हेर्नु भएको छ।
हो
17 करोड त एउटा भ्यू मात्रै हो, त्यहाँ चाहिँ अब टिकटकमा कति करोडौँ पटक हेरिरहेछ, एउटै टिकटकमा चाहिँ 20 लाख 30 लाख पनि हेरेको देखिएछ।
हो एकदम।
अनि त्यो चाहिँ कतिजनाको करोडौँ अब मान्छेमा मनमा पुगेको छ त्यो चिज, त्यो पनि एउटा ठुलो कुरा हो। टिकटक राम्रो छ, मैले चाहिँ अब मैले त हरेक कुरालाई सकारात्मक रूपमा लिन्छु।
एउटा नाटक एउटा थिएटरको बाट यसलाई कथा वस्तुमा सुरुवात गरेको छ यो भिडियोलाई, कन्सेप्टहरू पनि राम्रो बनाउनु भएको रहेछ। यो बारे यो को को हुनुहुन्छ यो टिमको बारेमा बताइदिनुहोस् न एकचोटि।
एकदम यसमा हाम्रो निर्देशक हुनुहुन्छ मावश्य गुरुङ, एकदम चर्चित फिल्म कलाकार हुनुहुन्छ उहाँ।
निर्देशक। हजुर
उहाँले कम भिडियो बनाउनुहुन्छ।
हजुर
यो मेरो विशेष अनुरोधमा उहाँले एउटा भिडियो बनाउनु भएको, छुटनलाई रहेछ क्यारे। उहाँलाई गीत पनि अत्यन्तै मन परेर। अनि खिमबहादुर गुरुङको क्यामेरा छ यसमा भने हाम्रो डिबी गुरुङ लगायत धेरैजना टिम यसमा सहभागी हुनुहुन्छ।
हजुर
अनि सम्पादन पनि हाम्रो खिमबहादुर गुरुङले नै गर्नुभएको छ। अनि पोखरा थिएटरमा छ, पोखराको धेरै ठाउँमा हामी 4 दिन लगाएर भिडियो बनाएका छौँ।
एकदम
पुष्प खड्का र जानु पोखरेल, अहिलेका चर्चित नायक हाम्रो पुष्प खड्का हुनुहुन्छ, अत्यन्तै मन पराएको मान्छे हो पुष्प खड्का नेपाली सङ्गीत र फिल्मी क्षेत्रमा, कलाकारिता क्षेत्रमा।
हजुर
अनि जानु पोखरेलको एउटा इन्ट्री भएको छ, एउटा नयाँ कलाकार नेपाली सङ्गीतमा प्रवेश भएको छ, यो पनि एउटा खुसीको कुरा हो। अनि यो गीतमा धेरैजनाको टिम, पुराना हास्य कलाकारदेखि लिएर पुराना फिल्मी नाटककारहरू हुनुहुन्छ, जस्तै हाम्रो नवराज गिरी एकदमै चर्चित के अरे रङ्ग कलाकार हुनुहुन्छ। अनि सृष्टि केसी, अनि दुईजना बाल कलाकार हुनुहुन्छ, आभा पौडेल र सुशान्त श्रेष्ठ, शशाङ्क श्रेष्ठ लगायत धेरैजना, उज्जवल राज ढकाल लगायत धेरैजनाको नाम मैले सम्झाउन सक्दिनँ, धेरैजनाको सहभागिता छ।
हजुर। तपाईँको गीतहरू जति पनि पहिलादेखि आउने गीतहरूमा पुष्प खड्काको अभिनय देख्न पाइन्छ प्राय गरी, जे होस् यसमा केही रहस्य छ कि?
पुष्प खड्का त मेरो लागि एउटा शुभ मान्छे हुन्।
हजुर
मलाई शुभनी भन्छन् नि, शुभ हुने।
हजुर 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 हो
हाम्रो गाजल लगाइरहन्छ त्यो यात्रा अत्यन्तै मिठो बन्यो। जस्तै नेपाली गजलमा एउटा फड्को मार्यो, गाजल लगाइरहन्छौँ।
त्यसपछि स्याङ्जा गएँ, पाल्पा गएँ, बटौलीमा गइनँ भन्ने गीतमा पनि हामी सहकार्य गऱ्यौँ। दुई दिनको खेल भन्ने गजल लगायत अब अहिलेको धानको चुली मकैको चुलीमा पनि पुष्पजी नै हुनुहुन्छ भने यो सबैजनाको डिमान्ड अनुसार र हाम्रो चाहना अनुसार पनि छुट्नलाई
धेरै गीतहरूमा अभिनय देख्न पाइन्छ। यति बेला दर्शकहरूले सोचिसक्नु होला यो गीत पनि सुन्ने हो अहिलेको गीत भनेर। छुट्नलाई त एकचोटि सुनिहाल्छौँ यो गीत अब चाहिँ।
रहेछ क्यारे। छुट्नलाई पो रहेछ क्यारे हे सानो, तिम्रो मेरो यति धेरै माया बसेको। सम्झी सम्झी रुनु रहेछ र पो सानो, खुसीले कुनै पल आँसु खसेको, कुनै पल आँसु खसेको। छुट्नलाई पो रहेछ क्यारे हे सानो, तिम्रो मेरो यति धेरै माया बसेको।
साह्रै मिठो आवाजसँगै युट्युब ट्रेडिङमा ल्याउन होटबाजी चलेको जस्तो लाग्छ मलाई, प्रायः बुस्ट गरेर होस् अथवा के गरेर होस्। यसबारेमा हजुरले के भन्नुहुन्छ? खासमा अहिले धेरै यो चलिरहेको छ, मेरो गीत ट्रेडिङमा आयो हुन्थ्यो भन्नेहरू कुराहरू धेरै छन्।
यो चलेको कुरालाई त अब चलनलाई मैले हो किन यस्तो भयो भन्न मिल्दैन।
मिल्दैन हजुर, विज्ञापन हो एउटा।
चलेको चलन त यहाँ जे पनि चलन चलाउन पाइन्छ होइन।
हजुर,
अब फेसबुकमा मेरो एकदमै धेरै कमेन्ट आयो, भ्यू आयो भनेर हामी खुसी हुने दिन पनि आउन सक्छ होइन। यो किनभने समयको यात्राक्रमसँगै मान्छे हामी साँघुरिँदै यसरी छौँ कि हामी बृहत रूपमा छैनौँ। कुनै पनि चिजको जजमेन्ट, सफलताको मापन केले गर्ने भन्ने छैन। वर्ल्डमै एकदमै फेमस गीतहरूको पनि धेरै भ्यू नआएको पनि हुनसक्छ। धेरै भ्यू आउँदैमा सबैले सुनेका गीतहरू, हामीले नारायण गोपाल गीतहरू प्रत्येकका गीतहरू प्रत्येकले सुनेका छौँ, कुनै भ्यूले निर्धारण गरेको होइन। त्यो सबैको मनमा त्यो चिज सङ्गीत पसेको छ। र अहिलेको सङ्गीतमा के छ भने मान्छेलाई यो अनेक यो चाहिँ यो प्रविधिले बनाएको हो कि के हो कि यो एउटा चलिरहेछ, मेरो यति भ्यू आयो भन्ने चलन, चोक चोकमा कुरा गर्ने, मेरो यस्तो भ्यू आयो भन्ने त्यो चलन चाहिँ एक प्रकारले अब इकोनोमिकली त राम्रो होला, धेरै भ्यू गरेर धेरै पैसा पनि आउला, तर भ्यू आउनु राम्रो पनि हो, फेरि हाम्रो भ्यूहरू धेरै आउनुपर्छ। तर यसकै होडबाजीमा एकदमै जे पनि गरेर जस्तो पनि गीत निकालेर यसको होडबाजीमा जानुपर्छ भन्ने छैन। हामीले राम्रो कर्म गर्नुपर्छ, राम्रो सङ्गीत सिर्जना गरे त्यसलाई बिस्तारै भ्युज आफै जान्छ।
पक्कै पनि 80% मान्छेहरू गाउँमा बस्छन् र हाम्रो गाउँ गाउँमा इन्टरनेट पुगेको छैन। र योभन्दा पनि ठुलो कुरा के हो भने हाम्रो रेडियोको माध्यमबाट, मोबाइल पसलको माध्यमबाट गाउँ गाउँमा गीतहरू पुग्छ र यदि मन मनमा गीत बस्यो भने त्यो नै सफलता हो जस्तो लाग्छ मलाई चाहिँ।
सङ्गीत भनेको सबैको मनमा बस्नु पऱ्यो कि।
हजुर
भ्यू आएको आज एकदमै करोड करोडमा पुगेको छ, करोडमा पुगेको छ भ्यू होइन, हामी मक्ख पऱ्यौँ, मान्छे भोलि सुन्नै मन लाग्दैन त्यो गीत भने के गर्ने?
हजुर।
त्यो हेर्नु र मनमा पस्नु फरक हो। मान्छेले त यत्तिकै खोलेर पनि यत्तिकै हेर्दैन पनि सक्छ, यत्तिकै मन नपरे पनि के रहेछ भनेर हेर्छ। त्यसले लोकप्रियताको मापन गर्न सक्दैन। गीत भनेको सबैको मनमा त्यो रस मनभित्र पस्नु पऱ्यो कि।
पछिल्लो समयमा गीत गर्ने जस्तो नयाँ भाइ बहिनीहरू अथवा नयाँ सर्जक स्रष्टाहरू र गायककारहरू अलिकति अहिलेको अवस्थामा गीत गर्न सकिँदैन कि अलिक पैसा खर्च लाग्ने भयो, धेरै डराएको अवस्था छ होइन, यो गीत सङ्गीतमा महँगो खर्च लाग्ने भयो भन्ने छ र आउन पनि खोजिराख्नु भएको छ। तपाईँ एउटा पुरानो सङ्गीतकर्मी सङ्गीतकार भएको नाताले के भन्नुहुन्छ ती नयाँ आउने कलाकारहरूलाई?
नयाँ आउनेहरू चाहिँ लाई त यो धमिलो भइरहेछ अहिले वातावरण, तर धमिलो खोलामा माछा मार्न सजिलो हुन्छ भनेर धेरै धमिलोमा माछा पनि मारिरहेछन् नि। अब तर सङ्गीत त्यस्तो विषय होइन, सङ्गीत आउनुहोस् नयाँ भाइ बहिनीहरू, पछि आउने पुस्ताहरूलाई पनि एकदमै राम्रो छ सङ्गीत, आउने सङ्गीत सिकेर आउने, राम्रो आफ्नो लागि गाउने हो। यसमा व्यवसाय गर्छु, कमाउँछु म एकदमै यसबाट भनेर नसोच्नु।
यसलाई सोखको विषय हो। म सोखले आएको हो। सोख हुँदाहुँदै मान्छेलाई एउटा जीविकोपार्जन गर्ने एउटा वातावरण पनि बन्छ आफै। सिक्दै गएपछि, गाउँदै गएपछि, मान्छेले मन पराएपछि देश विदेशमा बोलाउनुहुन्छ, कार्यक्रम हुन्छ, स्टेज प्रोग्राम हुन्छ, आफ्नो जीवन धान्नलाई धेरै गाह्रो हुँदैन। तर यस्तै सोचेर, यही इन्भाइरोमेन्टलाई सोचेर अत्यन्तै म युट्युबबाट धेरै भ्यू कमाउँछु, यस्तो गर्छु, म तुरुन्तै गीत हिट हुन्छु भनेर आउने भने दुई दिनलाई रमिता हो। त्यसरी नआउनुहोस्, सिकेर केही बुझेर जानेर आउनुहोस्। र यो यस्तो अहिलेको वातावरण, यो धमिलो वातावरणलाई सुधार्नलाई सङ्गीतका विभिन्न सङ्घ संस्थादेखि लिएर गभर्मेन्टले अलिकति निगरानी राख्नुपर्छ, जथाभावी पनि गर्नु दिनु हुँदैन।
पक्कै पनि। र यति बेला हामी स्याङ्जा गएँ, पाल्पा गएँ, बटौलीमा गइनँ भन्ने गीत सुन्छौँ। तपाईँको एकदम मनपर्ने गीत, राम्रो गीत।
स्याङ्जा गएँ, पाल्पा गएँ, बटौलीमा गइन। स्याङ्जा गएँ, पाल्पा गएँ, बटौलीमा गइन। मायालाई धोका खाएँ भने जस्तो भइन। को छ कुरो बुझ्दिनी, गुण छ माली गाईको बाछी नभई दुध दिनी। को छ कुरो बुझ्दिनी, गुण छ माली गाईको बाछी नभई दुध दिनी। को छ कुरो बुझ्दिनी।
एकदम धेरै गीतहरू यहाँले गाउनु भएको छ र हिजो मात्रै पनि एउटा गीत बजारमा आएको छ तपाईँको, यो गीत पनि सुनौँ।
हजुर, मस्त तिम्रो जवानीको आगो त्यसै बलेपछि, बुढो पनि तन्नेरी भो नसा छ कि ढलेपछि। अब यो मेरो बिचमा छुट्नलाई जस्तो गीत आएको छ, जुन सेन्टिमेन्टल क्लास।
हजुर, चाहिँ के होला?
खोइ अब तपाईँले भन्नुभयो, यही नै अब मेरो लागि सबल पक्ष हो।
हजुर,
मैले एउटा कर्म गर्ने हो। मेरो आवाजलाई तपाईँ जस्तै सबैजनाले मन पराइदिनु भएको छ, फरक धारको आवाज छ भनेर यसैमा मक्ख छु।
एकदम धेरै फरक धारको गीतहरू गाउनुहुन्छ र हामी अन्तिमतिर पनि छौँ। तपाईँ गीत सङ्गीत पनि सुन्यौँ र अझै आउने केहीहरू छन् तपाईँको गीतहरू लगत्तै?
आउने गीत छन्, एउटा राधा पियारी भन्ने गीत छ,
हजुर
टिपिक्कै चोलीको तुना भन्ने आउँदैछ एउटा, त्यो पनि गजल हो।
हजुर, यस, हजुर
अनि अब यसको भाग दुई, छुट्न लागेको भाग दुई हामी तयारी गर्दैछौँ।
हजुर,
अब सायद भोलि हामी एरेन्ज गर्छौँ।
ए
यसलाई अब अझ बृहत रूपमा हामी आउने तयारी गर्दैछौँ। धेरै गीत सङ्गीतहरू छन्।
पक्कै पनि यहाँका गीत सङ्गीतहरू आउने क्रम छन्, हामी सुन्दै जानेछौँ, दर्शकहरूले पनि सुन्दै जानुहुनेछ।
अवश्य
यसको भाग 2 पनि आउँदै रहेछ, यसको लागि पनि तपाईँलाई शुभकामना, धेरै राम्रो होस्, अझै पनि धेरै दर्शकहरूले मन पराउन् भन्ने हाम्रो पनि चाहना।
हजुर,
र अन्तिममा मैले सोध्न छुटाएका केही कुरा, तपाईँलाई केही भन्न मन लागेका केही कुरा छन् भने भन्न सक्नुहुन्छ।
त्यस्तो छैन। अब कुराकानी गरेर त कुन विषयमा कुराकानी गर्ने भन्ने हुन्छ।
हजुर
हामीले जुन विषयमा गऱ्यौँ, हामीले पनि एउटा बोल्ने कोसिस गऱ्यौँ। आफ्नो साङ्गीतिक भावलाई तपाईँले नै केही आफ्नो कुराहरू राख्नुभयो, मैले नै केही राखेँ।
हजुर,
फेरि अर्को टपिक्समा कुनै माहौल मिलेमा फेरि कुरा गर्छौँ हामी, सङ्गीतका फेरि कुराहरू जानकारी गराउँछौँ।
पक्कै पनि हामी थानेश्वर गौतमसँग कुराकानी गरिरहेका छौँ र गरिसकेका पनि छौँ। यति बेला उहाँ फरक धारको एउटा गायक हुनुहुन्छ, उहाँमा ऊर्जा छ, उहाँमा एउटा ऊर्जा तपाईँले पनि देख्न सक्नुहुन्छ। त्यो ऊर्जा उहाँले गाउँदाखेरि उहाँले गाइराख्नु भएको छ। तपाईँको उहाँले छुट्नलाई रहेछ भन्ने गीतमा पनि अगाडिले गाउनु भएको छ, त्यो मिठास छ एउटा, सायद त्यो उहाँको एउटा अलाप भन्छ होइन, त्यो सुरुको त्यो अलाप सुन्दाखेरि तपाईँ एउटा भावुक हुनुहुन्छ, उहाँको एकदम मिठास छ।
ल।
र त्यस्तै तरिकाले फेरि यो भाग 2 पनि आउँदैछ भन्नुभएको छ, यसको लागि पनि हामी पर्खिरहनेछौँ, दर्शकहरू पनि पर्खिरहनुहुनेछ भन्दै आज उहाँसँग केही कुराकानी गरेका छौँ। जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा लेख्नुहोला, अझै उहाँसँग के गर्नुपर्छ, हामीले के गर्नुपर्छ, उहाँले कस्ता खाले गीतहरू बजारमा ल्याउनुपर्छ भन्ने कुराहरू तपाईँकै कमेन्टका आधारबाट फेरि अगाडि बढ्नेछौँ भन्दै आजको यो कार्यक्रमबाट म प्रस्तोता वीरेन्द्र ओलीसहित थानेश्वर गौतम बिदा चाहन्छु। नमस्ते।